नमस्कार, सहयात्री मिडियामा यहाँलाई स्वागत छ। आज हामी तपाईलाई कुकुरले रुख, खम्बा, भित्ता या टायरमै किन पिसाब गर्छ भन्ने बारेमा जानकारी दिन गइरहेका छौँ। कुकुरले पिसाब गरेको त हामी सबैले देखेका छौँ। कुकुरहरू रुख वा खम्बा, भित्ता र टायरमा एउटा खुट्टा उचालेर पिसाब गर्छन्। तर कुकुरको पिसाब फेर्ने यो बानीबारे सबैलाई थाहा भए पनि खास किन यस्तो गर्छन् भन्ने विषयमा चाहिँ अधिकांश अनभिज्ञ नै हुनुपर्छ। त्यसो त कुकुरको यस्तो बानीबारे जान्ने कोसिस पनि हामीले कहिल्यै गरेनौँ कि खासमा यसको रहस्य के हो त? कुकुरलाई जति नै अग्लो ठाउँमा राखिदिए पनि उसले खम्बा, भित्ता र टायरमा पिसाब गर्न छोड्छ। अर्थात् केही अग्लो ठाउँमा आफ्नो पिसाब छाड्न चाहन्छ। यसो गर्नुको वैज्ञानिक तर्क यस्तो छ। कुकुरले सधैँ आफ्नो नाकको उचाइमा पिसाब गर्छ, त्यसैले केही नै उचाइ खोज्छ। यसो गर्नुको मतलब हो उसले अन्य कुकुरको लागि आफ्नो गन्ध सजिलै छाड्न सकोस्। हरेक कुकुर आफ्नो इलाकामा अन्य कुकुरका लागि दादागिरी प्रस्तुत गर्छन्। त्यसो त इलाकामा मिल्ने कुकुर पनि हुन्छन्। आफ्नो समूह वा समूह बाहिरका कुकुरलाई आफ्नो उपस्थिति र त्यस इलाकामा देखाउन कुकुरले पिसाबको गन्धलाई निशानीको रूपमा छोड्छ। यो जानकारी तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। साथै यस्तै अन्य भिडियोको लागि सब्स्क्राइब गर्न नभुल्नुहोला।